आदरणीय दर्शकवृन्द, 11 वर्षको बालकले आफ्नो घाँटी आफै थिचेर मर्यो भन्दा कसलाई पत्यार लाग्न सक्छ र? तर बागमती गाउँपालिकाको दर्दनाक घटनाले साँच्चीकै भन्नुपर्दा यति बेला नेपाल देशको सिङ्गो मुहार नै रुवाएको छ। यति बेला म पीडित परिवारको घरमा आइपुगेको छु। रोएको आँखामा हाँसो थप्न त कसले सक्ला र? तर पनि हामीले त्यो घटना कसरी घट्यो, घटनाको विस्तृत विवरणहरू जान्ने प्रयास गर्नेछौँ। तपाईँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। घटना कसरी घट्यो अलिकति बताइदिनु न। 11 वर्षको बालकले आफ्नो घाँटी आफै कसरी थिच्न पुग्यो?
खै सर, अब हामीलाई त केही भनेकै थिएन उसले, केही थाहा नै छैन हामीलाई त। अब दिनभरि अब मकान घर बसेर आएको बच्चा हो त्यो। अब बिहान 11 बजी गएको बच्चा अब बेलुका 5 बजे खाजासाजा खाएर उ गरेर आएको ऊ अब घरमा आएर त्यस्तो परेछ। मैले त बिहान मात्रै थाहा पाएँ, अरू केही
कस्तो बालकले परिवारको माया पाएन भनेर पनि उसले चिठीमा लेखेको रहेछ।
खै अब त्यो त के हो, घरमा त अब राम्रै देखेको थियो हामीले चाहिँ, अब के पो हो थाहा भएन सर हामीलाई त्यो।
तपाईँ बालकको को भन्नुहुन्छ?
म त अब गाउँ, हामी गाउँ छिमेकै हो, भाउजू भन्छ उसले, अब देवरै गरेका छौँ हामीले, उ गरेर त्यति मानेर बसेका छौँ। हामी गाउँ छिमेकै हौँ सबै, यहीँ मेरो घर त्यहीँ पर हो। अब अर्को कुरा हामीले केही थाहा भएन, अब के थियो कसो थियो केही थाहा भएन कि सर हामीलाई त।
त्यो बालक कस्तो प्रवृत्तिको थियो? तपाईँहरूले यसरी बुझ्दाखेरि गाउँघरतिर कस्तो व्यवहार देख्नु?
ऊ त राम्रै थियो है, बोली वचन उसको राम्रो थियो, काम गर्न नि एकदम छिटो थियो, मान्छे उ गरेर जताततै पढ्न पनि राम्रै गरेर हिँडेको थियो, जहाँ तहीँ कसैलाई केही भन्ने थिएन, कहीँ केही गरेर हिँड्ने थिएन। ऊ राम्रो थियो, बोली वचन उसको राम्रो थियो कि, पढाइ पनि राम्रो थियो, काम गर्न हिँड्नु पऱ्यो भने ऊ छिटो थियो। घरमा पनि अब सबै काम गर्ने उ गर्ने सबै उ गरेर सबै उ गर्थ्यो उसले, सबै राम्रो थियो ऊ। अब त्यस्तो अरू व्यवहार गरेको यस्तो गरेर हिँड्ने उस्तो गरेर हिँड्ने हामीलाई केही थाहा भएन सर त्यो।
अनि त्यसरी उसले एक्लै कोठामा गर्न भ्यायो अथवा कसरी भ्यायो उसले त्यस्तो गर्नु?
अब खै अब काका अब यताउति गर्नु हिँड्नुहुन्छ होइन, झाँक्री काम गर्नु हिँड्नुभएको। अब काकी तल टिभी हेर्नु जानुभएछ, अब ऊ उताबाट आयो, तलतिरबाट आएर अब आएपछि आएर कहिले सुत्थ्यो कहिले मम्मी खोज्दै हिँड्ने बच्चा त्यो गरेर काकीहरूले पनि खोजेर हिँड्थ्यो। त्यो दिन अब उहाँहरूले पनि के उ भयो, अब आएछ घरमा आएर अब त्यस्तो गरेछ, अब थाहा पनि भएन हामीलाई त। अब कुन बेला गऱ्यो के गर्यो, 8:30 बजी भन्ने कुरो गरेछ, अब त्यो थाहा भएन। अनि आएर काकाले भेट्नुभएछ पहिले, अनि भोलिपल्ट बिहान मैले थाहा पाएको, म त्यो गरेर थाहा पाएको थिइनँ, म त त्यो ढ्याँडो ठोकेको ठाउँमा त्यहीँ नै होला खलबली भनेर मैले त उ गरिनँ, म गएन। यहाँ चाहिँ खलबली भएर रहेछ, मैले त्यही थाहा पाएन। म आइमाई मान्छे म एउटा मात्रै छु, दुईवटा बच्चा छ मेरो। अनि म बच्चा छोडेर नि अब निस्किनँ बाहिर म, अनि त्यही भएर मलाई थाहा भएन सर, बिहान मात्रै थाहा पाएँ, मलाई उ भएन त्यति।
अनि विद्यालयमा उसको स्वभाव कस्तो थियो नि? गुरुहरूले के के भन्थे,
विद्यालयमा त उसको त अब राम्रै छ भने अब के गरे, अब पिट्छ भन्थ्यो, उ गर्थ्यो, अब बिरामी भएको बेला पनि पिट्यो, उ गऱ्यो, मलाई यस्तो गर्यो यस्तो गर्यो भनेर उसले उ गरेको रहेछ। अब चिठीमा पनि त्यही लेखेको छ क्यारे उसले।
के के लेखेको छ चिठीमा उसले?
खै चिठीमा त अब सरहरूले पिट्यो यस्तो गर्यो भनेर भन्थ्यो। अब गएर मैले त हेर्दा नि हेरिनँ, अब त्यहाँ उ गरेर भने सुने, यो सर अब तिनवटा सरहरूको नाम लेखाएको रहेछ सर मिसको।
अनि सर मिसको नाम लेख्दा ती सर मिसहरू यति बेला कहाँ हुनुहुन्छ?
अब सर मिसहरू त अब उनीहरूको त स्कुलमै गएर त्यो दिन त बिदा भएको दिन, अब बिदा भएको उसमा गएर आएर उसले त बेलुका लेखेछ क्यारे, अब हामीलाई थाहा भएन त्यो कहिले लेख्यो के गर्यो त्यो थाहा भएन। अब त्यही दिन बेलुका लेख्यो हो कि न बिहान लेख्यो कहिले लेख्यो त्यो थाहा भएन। अनि आएर त्यो अब ढुङ्गाले यस्तो खाटमा राखेर थिचेर अनि ऊ झुन्डेछ।
नै ऊ कस्तो कुन प्रवृत्तिमा ऊ त्यसरी झुन्डिन पुग्यो? उसले खाटमा बसेर अथवा कसरी गर्यो नि त्यो?
खै अब त्यो त थाहा भएन सर, म बेलुका आइनँ, अब भएन, मलाई थाहा नै भएन त्यति। अब यस्तो नि दलमा उ गरेर छ, अब मलाई थाहा भएन। भोलिपल्ट बिहान आएर पो झ्यालबाट हेरेँ मैले त, भित्र म पसिनँ, मलाई थाहा नै भएन सर त्यो कुरा।
अनि उसको साथीहरू कस्ता थिए? साथी सङ्गत कस्तो थियो?
साथीहरूसँग त राम्रै उ भएर मिलेर हिँड्थ्यो त्यो बच्चा, उ गरेर हिँड्थ्यो। यो 5मा पढ्ने ऊ एउटा छ, ऊ यहीँ फुच्चे, उसँगै पढ्ने। अब यिनीहरू सबै मिलेर हिँड्थ्यो, उ गर्थ्यो। म कहाँ जान्थ्यो, मेरो छोरीहरूसँग पनि सबै मिलेरै बस्थ्यो दिनभरि। अब मेरो छोरीसँगै हाँसेर बस्यो अब ऊ दिनभरि। अब म कहाँ यस्तो काम गरिरहेको थिएँ, म नि गर्छु भाउजू भने, यस्तो गर्छु भने, यस्तो गर्छु भने, सबै त्यहाँ गरेर उ गरेर बसेको। बेलुका दिउँसो खाजा बनाएँ, खाजा खाएँ, उसैले बनायो खाजा पनि उनीहरूले बनाएर खाएर 5 बजी म कहाँबाट निस्केर हिँड्यो हो। अनि 7:30 बजीसम्म त्यहाँ तल बसिरहेको थियो अरे, त्यहाँ खेलेर गट्टा खेलेर बसिरहेको थियो। अनि घर जान्छु भनेर हिँडेको थियो त बाबु तपाईँ यहाँ पो बसिरहेको छ भने, अहिले जाने भाउजू भने मलाई त्यहीँ तल गट्टा खेलेर बसिरहेको थियो। अब त्यहाँबाट कुन बेला आयो त्यो चाहिँ थाहा भएन मलाई।
अब एउटा अबोध बालकको मस्तिष्कमा त्यसरी नकारात्मक छाप कसरी पुग्न गयो अथवा उसले आत्महत्या गर्ने अवस्था कसरी सिर्जना भयो? उसले कतैबाट देखेर त्यस्तो गर्न पुग्यो कि अथवा कस्तो थियो?
खोइ अब त्यो त सर अब सबै अब यहाँ झुन्डेर मान्छेहरू मरेका छन्, अब त्यो हेर्न जाने उ गर्ने गरेर अब त्यसले उसले त्यही दिमाग लियो कि बा न अरू लियो त्यो थाहा भएन त्यसमा उ गरेर मलाई त्यो चाहिँ थाहा भएन।
यति बेला तपाईँहरूको कसलाई दोषी देख्नुहुन्छ यो घटना घट्नुमा?
खै हामीले त अब कसलाई दोष देखाउनु, अब कोही पनि छैनन् घरमा, घरमा कोही नभएको अनुसारले कसलाई दोष देखाउनु सर हामीले। अब बुवा मम्मीहरू सबै भाउजू दाइ भाउजू माइत गएको, अब आमा र दिदी चाहिँ टिभी हेर्न गएको थिएँ, काका अब झाँक्री काम गर्नुहुन्थ्यो, झाँक्री काममा जानुभएको, अब घरमा कोही पनि थिएनन् रे।
अब आएर ढोका सोका खोलेर सबै बत्ती बालेर सबै चोटा तल बाहिर सबै बत्ती बालेर सबै लेखेर राखेर यस्तो गरेर रहेछ भनेर काका आउनुभएछ। काका आउनुभएर अनि देख्नु भएपछि पो अनि काका कराएपछि पनि सबैजना आउनुभएछ। हामीलाई मलाई थाहा भएन सर, म आएन त्यो दिनमा, भोलिपल्ट बिहान मात्रै आएँ म, मलाई त्यसमा ऊ भएन।
अब यो घटनामा अलिकति दोषी भनेको शिक्षकहरू देखिए, शिक्षिकाहरू देखिए। त्यो बालकले शिक्षक र शिक्षिकाको नाम लेखेर गएको छ, मैले माया पाएन, मलाई गुरुहरूले पिट्नुभयो भन्ने खालका अभिव्यक्तिहरू बच्चाले दिएको छ। अब यो घटनामा दोषी हामीले शिक्षक र शिक्षिकालाई मान्नुपर्छ कि पर्दैन?
अब त्यो त दोषी त मान्नु त परिगयो नि त्यो त, अर्को त अब के भन्नु, त्यही त हो नि। अब बच्चाहरूलाई बालक बच्चालाई बिरामी भएर बसेको, मैले यसरी होमवर्क गर्न सकिनँ सर, यस्तो गर्न सकिनँ भनेर भन्दाखेरि त फटाहोस् त ठग होस् भनेर भनेर पिट्या भनेर भन्ने कुरा गऱ्यो उसले। अब लेखेको पनि कपीमा त्यही लेखेको छ क्यारे, हामीले त मैले त हेरिनँ, उहाँ सरहरूले पुलिसहरूले आउँदाखेरि उहाँहरूले भन्नुभएको भएर सुने हो हामीले।
अब तपाईँहरूको परिवार, यो ठाउँका वासीहरूले ती सर र ती म्याडमहरूलाई भेटेर कुरा गर्नुभएको छ कि छैन?
छैन त्यो त हामीले गरेको छैन, नगरेको कुरो।
उनीहरू अहिले कहाँ छन् नि?
अहिले खै अब उतै छन् क्यारे काठमाडौँतिरै होइन, उतै छन् क्यारे, उतै चौकतिरै छन् क्यारे।
काठमाडौँ हुनुहुन्छ। तपाईँहरूको माग के हो यति बेला? उनीहरूलाई कारबाही गरेपछि तपाईँहरूले न्याय पाउनुहुन्छ अथवा मरिसकेको बच्चा त फर्केर आउँदैन, त्यही पनि तपाईँहरूको एउटा आत्मामा अलिकति सन्तोष जाग्ने खालको के हुनसक्छ?
आउँदैन।
अब
अब उनीहरूलाई त कारवाही त दिने त परिगयो नि त, त्यो त नदिने त उनी भएन। एउटालाई उ गरेर त यत्रो घटना त बच्चाको भइसकेपछि उनीहरूलाई कारवाही नदिए नगरे त अर्को पनि ऊ होला नि त, हाम्रो पनि छ नि त बच्चाहरू स्कुल जाने, उनीहरूले त्यस्तै उ गर्ला बच्चाहरू, फेरि अर्को पनि त्यस्तै होला नि त, त्यो पो हामीले सोचेका छौँ।
प्रहरी प्रशासनले के भनेको छ यति बेला?
खै त्यो के के भने अब सरहरूले पनि त्यही भन्नुभएको छ, अब के गर्ने कसो गर्ने भनेर सबै गरेका छन्, सबै अभिभावकहरू त्यो दिन सबै बोलेका छन्, सबैले त्यही भनेका छन्।
अब बाह्य रूपमा घटना आत्महत्या भनेर भनिएको छ, आत्महत्या नै हो भनेर परिवारहरू यकिन हुनुहुन्छ यति बेला?
अब आत्महत्या पनि त्यही त, कोही छैन कोही नभएपछि त अनिखेर अनि कसले झुन्यायो कसले मार्यो भन्नु त, अब आफै उ गरेछ, कोही मान्छे नभएको ठाउँमा त अनि कसले गर्यो भन्नु, त्यही त हो नि सर।
अनि 11 वर्षको बालकले आत्महत्या गर्ने सोच राख्न सक्छ र भन्ने खालको प्रश्न चिन्ह त खडा भइरहन्छ नि।
खै अब त्यो त के पो उसको सुर कहाँ गयो के गर्यो सर, अब त्यो हामीलाई त्यही थाहा भएन, त्यो थाहा नभएको कुरो
त्यो आत्महत्या बिहानको समयमा गर्यो होइन?
होइन। बेलुका बेलुका 8:30 बजे पनि
बेलुका कति बजे? 8:30 बजे।
8:30, 9:30 बजीतिर होला हौ। 8:30 8:45 बजे, मलाई उनीहरू 10 बजे, 10 बज्नलाई 1 मिनट बाँकी त मलाई फोन गरेको त्यत्रो टाढामा।
खै त्यस्तै होला कि काका 9 बजे 9:30 बजे आउँदाखेरि भइसक्यो भने होइन हजुर, त्यही भनेर भन्नुभएको छ। अब कुन बेला गऱ्यो कति बजी गऱ्यो त्यो नै पाएन कि हामीले सर, अझै पाएन मैले त्यो दिन। अब दिनभरि म बाटामा बसेर अब हाँस्ने खेल्ने गरेर सबै त्यो माथि पानी चुहियो भने जस्तामा सबै त्यो प्लास्टिक उसैले हालिदियो, म तल लिपेर बसिरहेको थिएँ। ए भाउजू तपाईँ त के हात तपाईँको त म गर्छु छड्नु भनेर भने त्यो मैले लिपिरहेको ठाउँमा पनि उसैले लिप्यो उ गर्यो। चिया पकाएर दुईचोटि चिया पकाएर खायो, अनि त्यो बदम थियो बदम भुटेर खाएँ। अनि मैले चाउचाउ लिएर आएँ 2 प्याकेट चाउचाउ मै पकाउँछु भन्यो, उसैले उनीहरूले नै पकायो। सुबिन एउटा देवर थियो मेरो, उनीहरू दुईजनाले मिलेर पकाएर खाएर अनि 5 बजी म कहाँबाट हिँडेको। अब त्यस्तो ऊ पनि थिएन, हाँसी मजाक गरिरहेको बच्चा अब त्यस्तो होला भन्ने मलाई थाहा पनि थिएन, केही पनि थिएन, ऊ थियो रमाइलो थियो मान्छे, अब त्यस्तो केही ऊ भएन दाइ, ऊ भएर मलाई केही थाहा नै भएन त्यो दिन चाहिँ। अब कस्तो थियो घरमा त राम्रै थियो, अब राम्रै गरिरहेको थियो बच्चाहरूलाई गरिरहेको थियो,